कुछ हो गया कुछ।
भनेको यसो फिल्म सिनमा छैन केही।
हजुर। ए होइन ल, तपाईँको जस्तो छ त यसो हेर्दा त।
ए ल, मलाई
ए
ना जाने कब।
Baby, I go crazy
हामी लगभग 12,000 फिटमा छ यहाँ।
12।
when you call me Sonia.
म त छिप्पा हुने हेर्दा
But tripping with my heart down.
Hello, bye bye.
भगवान्, फेसन किल्स एभ्रिथिङ भन्छ नि कि।
काम गई भाडमै हम चले पहाडमै भन्थ्यो।
एक दिन चाहिँ यहाँनिर चाहिँ के भन्दालाई एकजना बुढी बोजूको सपनामा चाहिँ यहाँको गडले चाहिँ एप्रोच गर्यो क्या।
And I'm warning ya, can't get attached, but I'm still trying to get a hold of ya.
यो चाहिँ लेकले चाहिँ like तपाईँको पुरै हुन्छ क्या, as like हो नि त।
Don't track a pic of my baby badder than all of ya. Like black satin dress, got her walking on a marble. Bro just took a call and
पहिला चाहिँ यहाँ लेक थिएन के, यहाँ चाहिँ ठुलो मैदान ग्राउन्ड थियो, अनि यहाँ चाहिँ याक हडर्सहरू हुन्थ्यो नि।
गाइस, हेर्नु कस्तो बादल माथि उठ्दैछ क्या।
made a rack from a parcel. Baby got me startled. Let
त्यो त तिम्रो क्युटनेसले गर्दा त्यस्तो भएको नि।
ए बुढी भनेको त्यस्तै देखिन्छ है।
कुछ हो गया कुछ हो गया कुछ हो गया
पछाडि हेर्नु यस्तो
भगवान्ले बनाइदिएको यति होइन।
अँ
धन्यवाद भगवान् अनि धन्यवाद बाबा आमालाई हो।
हेलो दाइ, गुड मर्निङ। राईमा नमस्ते भनेपछि के भन्नु? ए
त्यहाँबाट चाहिँ कञ्चनजङ्घा डल्लै माउन्टेन देख्छ, अन्त नथुला रेन्जहरू देख्छ बोर्डर।
ए हो। हेलो नमस्ते, फेरि welcome back to my video. आज बिहान उठेर फ्रेस भएर अब रेडी भइसकेर ब्रेकफास्ट गरेर हामी जान आँटेको छौँ। नयाँ दिन नयाँ सुरुवात। दर्शन हजुर, हाम्रो चाहिँ गाडी बाहिर पर्खिरहेको छ। अब आज कहाँ हुन्छ भन्ने यात्रा चाहिँ त्यो हेर्दै गर्नुपर्ने हुन्छ। मैले भिडियो पनि हिजो राति अपलोड गर्न नपाएर कस्तो गिदी भइरहेको छ क्या। अनि अब के हुन्छ भने अब बेलुका लास्टै गलेको थियो नि त, अनि बेलुका गल्यो सुतिहालेछ क्या। हेलो दाइ, गुड मर्निङ।
Good morning, good morning.
आज हामी कहाँको यात्रा?
आज छङ्गु लेकसम्म।
छङ्गु लेकसम्म कति घन्टा लाग्ला हामीलाई?
हामीलाई सिधै गयो भने 1.5 घन्टा, बिचमा भ्यू पोइन्टहरू पर्छ।
हजुर, भ्यू पोइन्टहरू पर्छ है। हामी गाडीलाई पर्खिरहेको अहिले।
गाइडलाई पर्छ।
ल, हामी चाहिँ गाडीलाई पर्खिरहेको अहिले। अब गाडी आउँदै हुन्छ अरे, अनि गाडी आइन्जेल चाहिँ एकछिन बस्दै गरेको 2-2.5 घन्टा लाग्छ अरे। अनि हाम्रो दाइ चाहिँ यहाँ अब जस लोकलै हुनुहुन्छ दाइ चाहिँ गाडीको मान्छे एकदम बबाल होइन, मजाको मान्छे। कस्टिङ पनि राम्रै आइरहेछ। कस्टिङ त फेरि गाह्रो छ। इन्डियाको पैसा त होइन, पैसै होइन जस्तो लाग्ने क्या, पैसा पक्रेको हो कि कागज पक्रेको जस्तो लाग्ने। अब एकछिन 5-10 मिनट बसेर गाडी आइसकेपछि हामी फेरि बाहिर निस्किनु पर्ने हुन्छ। अहिले फेरि
नैनो वाले ने, नैनो वाले ने, नैनो वाले ने छेड़ा मन का प्याला, छलकाई मधुशाला, मेरा चैन रैन नैन अपने साथ ले गया।
खतरा एराउन्ड हामी 9000 मिटर माथि रहेछौँ क्या होइन। यहाँ सिनहरू हेर्दै आउनु होला बाटोमा कस्तो आयो, कस्तो हावा त यस्तो बवाल छ, यस्तो बवाल होइन, चिसो हेभन हेभन। यस्तै त यस्तै आउनु मन लाग्ने ठाउँमा बवाल बवाल। Look at the view. Mobile. अब 9000 मिटर माथि रहेछौँ क्या हामी त्यहाँ होइन, 9000 मिटर माथि रहेछौँ। आउनु बादल माथि हिमाल कञ्चनजङ्घा हेर्दै हुनुहुन्छ होला। मैले चाहिँ बिहान उठ्दाखेरि मुड हल्का खराब खराब भइरहेको थियो क्या, मतलब अब यो हुन्छ नि ट्राभल धेरै बेसी भएर कस्तो कस्तो भइरहेको थियो। अनि बिहान उठेर अन्त पछि बाटोहरू हेर, अनि बाटो तपाईँको सिनहरू हेर्दा त माइन्ड फ्रेस भन्दा पछाडि हेर्नु यस्तो भयो। गाइस हेर्नु न कस्तो त्यो बादल माथि उठ्दैछ क्या, हेर्नु त क्या उठिरहेको छ क्या। अब यताउता हिँड्यो होइन, अब यहाँको सिनहरू सक्यो। अब हामी एकैचोटि उता भेट्नुपर्ने हुन्छ, गाह्रो छ फेरि। अब बसको यात्रा हुन्छ।
आधी एक घन्टा लाग्छ होला सायद यहाँबाट जानुलाई। बिहान चाहिँ ब्रेकफास्ट सेकफास्ट चिलमा खाएर पुगेको छ है। अब हामी भेट्नुपर्छ एकैचोटि माथि गएर।
नर्थ थियो कि नर्थ बन्द छ नि त।
हामी चाहिँ एउटा मुभ फरवर्ड भइसकेको छौँ। अब फोटोसोटो खिच्यो, भिडियो सिडियो बनाएन, सिनहरू हेर्नु होला कस्तो बबाल थियो है। अनि अब चाहिँ मुभ फरवर्ड भइसकेको छौँ। गाइजहरू पनि एकदम खुसी छ पछाडि। अब हामी एकैचोटि अर्को डेस्टिनेसनमा गएर भेट्नुपर्ने हुन्छ।
भाइलाई बोलाउनु हौ।
हाम्रो यहाँ गाइड पनि छ भाइ, पछाडि छ भाइसँग चाहिँ अहिले बाटोमा भेट्नु पऱ्यो भने चाहिँ अब एकैचोटि उहाँ देखिँदैन होइन। के देखाइदियो भाइ? अनि के ए सब हिउँ पग्लो आइरहेछ क्या माथि चाहिँ दामी छ होला यो। सब हिउँ जुम गरेँ। काम गए भाडमै हामी चले पहाडमै भन्थ्यो। हामी अहिले चाहिँ खाजा खानु रोकेको छौँ यहाँ। तपाईँको यहाँ चाहिँ एकदम चिल्लो चिल्लो टल्किलो हिमाल छ। तर यहाँ त तपाईँको एकैछिनमा जाडो जाडो हुने है, एकैछिनमा त्यही त। ए अँ त्यहाँ नि भाइ आऊ, तिम्रो म यहाँ आउन, आउन आऊ आउन।
कहाँ किन भिडियोमा त नगरौँ होला हौ।
भिडियो तिमीलाई कसले देखाउँछ त? म मात्रै देखाउँछु नि।
कतिको चिनो हो नि मेमोरी?
हामी अहिले चाहिँ कति कति थाउजन्ड माथि मिटरमा छौँ?
हामी लगभग 12,000 फिटमा छ यहाँनिर।
12,000 फिटमा होइन? हामी नर्थै नर्थ आएको कि कुन आएको यो?
यो हामी इस्ट हो, इस्ट सिक्किम, नर्थ अर्कै जग्गा पर्छ।
ए इस्ट हो। ए भनेपछि तिमी आज हाम्रो मेन गाइड बा हाम्रो हुन्छ है।
गाइड टुर गाइड अम्बो हुन्छ नि, त्यस्तो हुन्छ नि त।
त्यस्तो रहेछ जग्गा त यस्तो हो।
दामी रहेछ जग्गा चाहिँ।
अब जग्गा चाहिँ तिम्रो हेभन हो क्या चाहिँ होइन, सेम लाइक एज हेभन हो। तर के हो कुरा भने चाहिँ अब हामी त अब यस्तो देखेको थिएन नि त। अब उहाँ नेपालमा मात्रै देखेको थियो, यहाँ इन्डियामा पनि यस्तो देख्न पाउँदा त अब गाह्रो छ नि, गाह्रो छ।
गाह्रो होइन, दामी छ ओभर स्याटिस्फाई यो त।
दामी छ, दामी है।
अन्त खतरा
सेटिस्फ्याक्सन चाहिँ ओभर हुन्छ है।
नेचुरल ब्युटी त यति गर्नु पऱ्यो नि त होइन।
नेचुरल यो सब तिम्रो यो आर्मी क्याम्प होइन नि होइन?
यो चाहिँ दोकानहरू हो यस्तो सानो सानो सपहरू यहाँ तल छ, उहाँ परपट्टि छ, उहाँ पर देख्दैछ नि डोम जस्तो, हो त्यो चाहिँ आर्मी क्याम्प हो।
ए दोकानहरू आर्मी क्याम्प त तल छ नि होइन? अँ अब हामीलाई कति जति लाग्छ होला माथि पुग्नलाई?
अब उही त हो, त्यो डाँडा देख्दैछ नि त्यहीँ हो।
ए हो, अँ ए हो, ए
त्यहाँदेखि उतापट्टि लेक छ हो, त्यहाँदेखि त्यो लेकको आधी बाटोसम्म पुग्छ घुमेर हो।
अँ अँ अच्छा।
त्यहाँदेखि रोपवे गऱ्यो भने यहाँ माथि जाँदा हुन्छ, त्यहाँबाट रोपवेबाट चाहिँ बोर्डर
अँ त्यहाँ माथि पुगिसकेपछि त्यहाँबाट उता चाहिँ के छ, के हिँड्न पाउँछ कि के छ कि के?
त्यहाँदेखि माथि छ भने रोपवेले लान्छ होइन, माथि चाहिँ लगेर त्यहाँदेखि झारिदिन्छ, त्यहाँदेखि वरिपरि भ्यूहरू हेऱ्यो हो।
ए अँ अँ ए
त्यहाँबाट चाहिँ कञ्चनजङ्घा डल्लै माउन्टेन देख्छ, अन्त नथुला रेन्जहरू देख्छ, बोर्डरको रेन्जहरू, भुटानको रेन्जहरू देख्छ त्यहाँबाट चाहिँ, त्यस्तो खाले छ।
ए हो, ए ए कति कति कस्ट लाग्छ त्यसको
त्यहाँ 360 पर हेड छ हौ।
पर हेडको? कति मिटर छ यो लगभग?
दामी। यो लगभग 5 मिनट लाग्छ माथि पुग्नु।
ए ठिक छ।
त्यहाँनिर टक्कै झऱ्यो, घुम्यो घुम्यो घुम्यो, एकपट्टि ओह्रालो झऱ्यो, त्यस्तो प्रकारको छ।
तर किन सिक्किम गान्तोकको मान्छेहरू लास्ट
भगवान्ले यतिको बनाइदियो, कसम भनेको भगवान्ले बनाइदिएको यति होइन।
के अरे के अरे? अँ
धन्यवाद भगवान् अनि धन्यवाद बाबा आमालाई हो।
अँ
अब त्यो चाहिँ मेरो केही बाँकी छैन।
भगवान्ले बाबामाले चाहिँ गर्दा होला यस।
कहाँ भगवान्ले गर्दा हो, भगवान्को आशीर्वादले गर्दा म जन्मेको हो।
भगवान्ले गर्दा कसरी हुन्छ त? ए भनेपछि बाबामाको हात केही छैन यसमा?
त्यहाँदेखि बाबा आमा आउँछ सेकेन्डमा चाहिँ, त्यस्तो हो नि त।
ए त्यस्तो चाहिँ कुरा हो।
मेन चाहिँ गड हो नि त।
अँ गर्दा गड हो। तिमी चाहिँ के लिम्बू हो?
राई
राई हो? राईमा नमस्ते भनेको चाहिँ के भन्छ?
सेवान्ने भन्छ, सेवान्ने सेवा नमस्ते भन्ने चाहिँ त्यो हो।
सेवा ने सेवा। ठिक छ ल। एक दुईवटा जोक्सहरू आउँछ,
जोक्स आउँदैन नि मलाई त, आउँदैन, मलाई जोक्स आउँदैन नि।
एक दुईवटा त आउँछ होला, क्र्याक जोक्सहरू त आउँछ होला। कतिमा पढ्छौ?
म पढिसकेको भनौँ न, मास्टर गरेको।
कति पढिसक्यो? ए हो, कति एज भयो?
म त छिप्पा हुने हेर्दा पो सानो देख्छ त।
ए हो, 2000 कतिको, कति 19 कतिको?
म 98को हौ।
98को? एक वर्ष कान्छो रहेछ तिमी।
97को। ओके, म 27।
एक वर्ष भाइ नै भन्छु ल।
यो वर्षले चाहिँ 28।
27, म 28 28 लाग्यो।
छिप्पा हुने है,
छिप्पा अनि
हेभी छिप्पा हुने। तर मेरो एज पत्याउँदैन कसैले कि,
बिहे गरेको छ? छैन?
गर्नु हुँदैन,
किन?
हेडेक चाहिँदैन हौ। ए
अनि माया गर्ने मान्छे चाहियो नि त। फेरि भगवान्ले अर्को सृष्टि गरिदिनुहुन्छ कि बा, त्यहाँबाट फेरि अर्को के उत्पादन भयो भन्दा नि।
माया गर्ने मान्छे चाहिन्छ, माया गर्ने मान्छे पाइँदैन, के गर्नु?
अहिले त थेसेम्बा बोल्छ नि त।
तर यति
ए थेसेम्बा हो नि त अहिले चाहिँ फेरि।
ए हो, तर यतिको मान्छेलाई माया गर्ने मान्छे ओभर पाउनु भयो भने त नि।
ए होइन हो के भन्छ अन्त त्यही।
होइन साँच्चै भनेको यसो फिल्म सिल्ममा छैन केही अफर?
ए होइन ल, तपाईँको जस्तो छ त यसो हेर्दा त।
ए ल, मलाई
ए
मजा आया।
त मैले त 100जनालाई प्रपोज हानिसकेँ, एउटाले एक्सेप्ट गर्दैन हौ।
ए हो
के भएको? के अनुहारमा के दोष छ मेरो? अनुहारमा के दोष छ मेरो?
साला ये दुख का खत्म नहीं होता बे।
चिराग जस्तो देखेको छ। 5 55 दा, 5 55 चिराग खड्का।
आम्बो,
ए बुढी भनेको गीत गाउने छ नि, त्यस्तै देखिन्छ है। है
केटी त पत्याएन भन्दैछ क्या।
चिराग खड्का, चिराग खड्का।
मान्छे निकै रिसालु बुढी, तोप तानी आकाशमा उडी। भाइको पनि बिहे गर्ने बेला भएछ।
भयो।
बिहा भन्ने कुरा चाहिँ अहिले चाहिँ सोच्नै हुँदैन।
किन?
कति वर्ष पुग्यो भाइ?
27 पुगेछ भाइ,
म त फेरि कस्तो हुन्छ भने नि, अब
98 रहेछ हौ।
म पनि 19।
के भन्छ त्यसलाई, हेर्दा चाहिँ ठुलो देख्छ दा भन्ने पढाइदिन्छ कि, लास्टमा यसो सोध्नुपर्छ आफूभन्दा सानो भइदिन्छ कि, अम्बो क्या भइदिन्छ नि।
त्यो त तिम्रो क्युटनेसले गर्दा त्यस्तो भएको नि।
डल्लै सरम बनाइदिइहाल्यो नि।
डल्लै।
चिराग खड्का जस्तो लाग्दैन भन्दा।
को हो चिराग खड्का भने चाहिँ?
5-55 छैन।
5 55 हौ,
म मान्छे
याद छैन ल।
खासै म नेपाली हेर्दिनँ।
खासै नेपालको होस् लागेन भन्नु न, खासै नेपाली होस् लागेन भन्नु न।
ए लोकदोहोरी
त्यत्रो चलेको गीत पनि थाहा नहुने।
त्यही त
लोकदोहोरी मात्रै सुन्ने बानी छ नि त उनीहरूको।
ए बा, चिराग खड्का हेर्नु नि, चिराग खड्का हौ। 5 55 ए बुढी भन्ने गीत गाउने।
कुन कुन एङ्गलबाट भने न।
म त हिजो ट्याबे भनेको ट्याबे, म त हिजो ट्याबे भनेको ट्याबे।
जहिले पनि यस्तो भइदिरहेको हुन्छ त्यो।
हो कि क्या हो, ट्यापे ट्यापे जस्तो देखिन्छ क्या हुन त।
ओए दाइको त अनि चिया कस्तो राम्रो देखेको छ हामीलाई चाहिँ।
हुन त भगवान्को पनि धेरै रूप हुन्छ अरे, राम्रो भएपछि धेरै रूप हुन्छ नि त, ट्यापे पनि हुन्छ, सोझो पनि हुन्छ होइन।
5 55।
5-55 ए बुढी हान्ने क्या। हाम्रो इलामतिर पनि खतरा हुन्छ नि चियापत्ती।
यो थर्ड क्वालिटीहरू हुन्छ नि बाहिर, डाइरेक्ट बाहिर हुन्छ।
त्यो निचारेर उब्रेकाहरू गोर्खाले होला।
त्यहाँदेखि हामी खान्छ अम्बो क्या दामी भनेर कि, लास्टमा थाहा हामीलाई थाहै हुँदैन कि यो चाहिँ थर्ड क्लास हो भनेर।
फर्स्ट पनि होइन, सेकेन्ड पनि, थर्ड।
हामी चाहिँ आइसकेको छौँ अर्को डेस्टिनेसनमा। अर्को डेस्टिनेसन हाम्रो रोपवे, तपाईँको यहाँबाट माथि जाँदो रहेछ, यहाँ रोपवेबाट। अनि अगाडि चाहिँ मन्दिर, शिव मन्दिर छ। अनि हामी शिव मन्दिर पनि गएर, यो चाहिँ लेक रहेछ, लेकमा चाहिँ तपाईँको पुरै हिउँ जम्छ क्या, एज लाइक गोसाइकुण्ड सेम, तर गोसाइकुण्डमा त अब हाम्रो मेन शिव भगवान्को हो। अब यहाँ पनि के हो यो पनि म बुझ्दैछु, बुझ्न चाहिँ हामीसँग हाम्रो यो के अरे के भन्छ यसलाई गाइड चाहिँ फेरि लास्ट दामी रहेछ क्या भाइ होइन। अनि यहाँ चाहिँ यस्तो यस्तो सिनहरू छ, मजा आउँछ। हावा चाहिँ ओभर चढ्ने क्या, सन्दकपुर जे से एज लाइक सन्दकपुरको हावा चल्छ नि त्यस्तै हावा चल्ने हो क्या यहाँ चाहिँ। अनि यहाँबाट जानुपर्ने हुन्छ। तपाईँ माथि नजाने भाइ? भाइ यो लेकको मान्यता के हो?
मान्यता यसको धेरै छ।
के हो
अन्त चिराग खड्कालाई त्यही भन्थ्यो नि त।
मेन के हो मान्यता मेन चाहिँ?
मान्यता चाहिँ यो लेक चाहिँ के हो भन्दा चाहिँ पहिला चाहिँ यहाँ लेक थिएन के, यहाँ चाहिँ ठुलो मैदान ग्राउन्ड थियो। अनि यहाँ चाहिँ याक हडर्सहरू हुन्थ्यो नि, चौरीगोठ मान्छेहरू यहाँनिर अब विन्टर टाइममा माथि ओह्रालो ल्याउँथ्यो, समरमा उकालो जान्थ्यो होइन।
यता यता बोल्न, यता बोल्न, यता। अनि
अन्त के हुँदा के भयो भने चाहिँ अनि एक दिन चाहिँ यहाँनिर चाहिँ के भन्दालाई एकजना बुढी बोजूको सपनामा चाहिँ यहाँको गडले चाहिँ एप्रोच गर्यो क्या, यो जग्गाबाट निस्किदिनु, यहाँनिर लेक स्थापना हुनेवाला छ भनेर भन्यो।
अच्छा
3-4 खेप चाहिँ सपनामा आएर भनेको त्यो गडेसले चाहिँ बोजूको सपनामा होइन, जति पनि तपाईँहरू यहाँबाट निस्किनु निस्किनु जानु। अनि बोजूले पनि भने होइन, यस्तो यस्तो भएको थियो सपनामा, यस्तो आएको थियो, यहाँको गडेसले मलाई यस्तो भनेको थियो भनेर भन्यो। त्यहाँदेखि चाहिँ निस्किनेहरू निस्कियो, ननिस्किनेहरू त्यतिकै बस्यो होइन। त्यसको बादमा चाहिँ यहाँ लेक स्थापना भएको हो नि त।
यो चाहिँ आर्टिफिसियल हो, आफै लेक भएको, नेचुरल हो?
नेचुरल हो यो, आर्टिफिसियल नेचुरल हो, यो चाहिँ आफै स्थापना भएको।
नेचुरल। यो गडेस चाहिँ कुन गडेस, कुन भगवान्को मेन?
यो एक्चुअली अब देवी देवता भन्छ नेपालीको त त्यही हो होइन।
अब गडेस चाहिँ कुन चाहिँ नाग छ भन्छ यहाँनिर चाहिँ।
ए नाग छ। अब एज लाइक शिवजी भगवान्को चाहिँ एउटा के रहेछ, किनभने हाम्रो नेपालमा चाहिँ तिम्रो गोसाइकुण्ड भन्ने ठाउँ छ क्या एउटा, त्यहाँ चाहिँ अब शिवजी भगवान् चाहिँ पहिले शिवजी भगवान्ले विष खाएपछि चाहिँ त्यहाँ आएर पानीमा विश्राम गर्नुभएको अथवा त्यहाँको पानी खानुभएको भन्ने मान्यता छ क्या।
त्यस्तै होला। गोसाइकुण्ड। ए अच्छा अच्छा।
अनि गोसाइकुण्डमा चाहिँ जाँदाखेरि होइन, अब एज लाइक भाग्य भयो भने चाहिँ तिम्रो हेर्दाखेरि चाहिँ ठ्याक्कै शिवजी
ए अच्छा अच्छा।
एज लाइक म त्यस्तै लाग्यो क्या है।
ए अच्छा अच्छा अच्छा, हजुर त्यस्तै हो। यहाँको स्टोरी चाहिँ त्यस्तो छ हो।
आम्बो छ त।
अन्त हरेक बुद्ध पूर्णिमाको टाइममा चाहिँ यहाँनिर लामाझापमा आएर चाहिँ पूजा गर्छ।
ए
यहाँको गडेसबाट ब्लेसिङहरू लिन्छ होइन।
ए ए
त्यसले गर्दा चाहिँ यो चाहिँ होली लेक भन्छ होइन। यहाँनिर चाहिँ त्यही कारणले उयो के भन्छ बोटिङहरू गराउँदैन, फिसिङहरू गराउँदैन, यहाँनिर बेसी हल्ला हुल्ला मैलाहरू पनि गर्नु हुँदैन,
त्यो राम्रो हो नि त होइन, किनभने किन कसैलाई हानि हानि गर्छ ठिक छ।
हानि गर्छ अब त्यस्तो हुन्छ नि त।
त्यहाँ
यसको स्टोरी चाहिँ त्यो छ। अनि यहाँनिर चाहिँ सच्चा मनले प्रेयर गरेर बुझ्यो भने चाहिँ अब विस फुलफिलिङ लेक पनि भन्छ यहाँको।
ए अच्छा हो।
गडेसहरूले चाहिँ अब सोचेको विसहरू पुरा गरिदिन्छ भनेर चाहिँ मान्यता त्यस्तो खाले बिलिभ चाहिँ छ।
ए ल तपाईँहरू पनि एकचोटि विस माग्नु, म एकछिन सिनेमेटिक सर्टहरू देखाइदिन्छु होइन, एक दुईवटा सर्टहरू देखाइदिन्छु, तपाईँहरू पनि विस माग्नु। म पनि एउटा विस सानो माग्छु ल, एकछिन म आँखा गर्छु। मेरो परिवार सबैजना माया गर्नुहोस्, मेरो फ्यामिलीहरूलाई एकदम राम्रो गर्नु। यहाँ त यस्तो पनि रहेछ नि त, तपाईँको एउटा के विस माग्यो भने फुलफिल हुने एउटा के उयो पनि रहेछ क्या यहाँ चाहिँ।
ए हो र, खतरा रहेछ।
अँ यहाँ चाहिँ अब पहिला नाग।
यहाँदेखि हो क्या हो त्यो?
अँ हो त,
कस्तो राम्रो देखेको भिडियोमा त, साँच्ची हो।
त्यही त।
जुन आँखाले देखेछ नि भिडियोले अर्कै देखेछ क्या।
अर्को देखिरहेछ त्यहाँ शिव मन्दिर रहेछ। ल एक दुईवटा सर्टहरू हेर्नु ल।
नैनो वाले।
आम्बो चस्मा लगाइदिएको, आम्बो बा, अब त मारिहाल्छ नि यार। हामी चाहिँ अहिले रोपमा चढ्न आँटेको, केबुल कार चढ्न आँटेको, लास्टै हावा चलिरहेको छ यहाँ चाहिँ होइन। हावा चल्ला उडाउला जस्तो हुन्छ क्या चाहिँ। आमामा ओभर चिसो, ओभर एकदम हेभन फिल होइन। शिवाजी भगवान is always with me. Har Har Mahadev guys है, लास्ट मजा आइरहेछ। अब हामी चाहिँ केबुल कार चढ्न जाँदैछौँ। यहाँ टिकट काटेर माथि केबुल कारमा चढ्नुपर्छ। आम्बो चिसो, फोनको ब्याट्री छिटो सकिने क्या। हामी चाहिँ केबुल कारमा चढिसकेको छौँ, सुरु हुँदैछ केबुल कार।
त्यो ज्याकेट लगाएर हो, तातो हो भगवान्।
हिरो चाहिँ कोटमा है।
फेसन किल्स एभ्रिथिङ भन्छ नि कि, फेसन किल्स एभ्रिथिङ भन्छ नि कि। हो त है।
मेरो ड्यामको काल थाहा छ कि सुने कि सुन।
भयो।
लाज लाग्यो माइलो।
ओ उता ड्रोन सट हाने जस्तै हुँदो रहेछ यताबाट त। क्या बल हेर है,
कस्तो मजाको देख्छ है त्यो है, त्यो बाटोले
बाटोहरू पनि कस्तो बल।
बादलहरू क्या दामी रहेछ।
माउन्टेनमा त कस्तो डरलाग्दो हावा चल्छ नि।
ल हामी चाहिँ भित्र्यौँ यहाँ। यसो छ दोकान पनि रहेछ यहाँ। यहाँ त अनि के हो यार, स्वर्गै हो यो कि स्वर्ग यसलाई भन्छ, स्वर्ग यसलाई भन्छ। बबाल क्या बबाल ठाउँ चाहिँ एकदम चिसो झन् तपाईँको यहाँ हिउँ पर्छ, हिउँ अलिक हिउँ त परिरहेछ क्या, हिउँ परेर यस्तो भइरहेछ। अनि फुसफुसै हिउँ परिरहेको झन् यस्तो हावा चल्दा त अनि साफ भइहाल्छ नि। हेर्नु न हिउँ, क्या स्लिप भइरहेछ माथि चाहिँ यस्तो छ। माथि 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 हात त चिसो हुन्छ नि, रिग्रेट हुँदै होला होइन, भिडियो हेरेर रिग्रेट हुँदै होला। यस्तै छ कहिले बाइकमा कहिले अब यसरी आँखाको शान्ति मनको शान्ति प्रभु महादेवले यहाँसम्म ल्याइदिनु भयो। अनि गाइज लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि कमेन्ट चाहिँ अवश्य गर्नु होला। यस्तै यस्तै राम्रो भिडियो र राम्रो ठाउँमा म गइरहन्छु विदाउट प्लान, विदाउट एक्जिबिसन, के भन्छ इङ्ग्लिस अलिक बोल्न आएन है। यो चाहिँ भगवान्को के होला सर्ट कति हेर्नु क्या तपाईँहरू, स्वर्ग कति हेर्नु तपाईँहरू, म देखाउँछु आज म। यहाँ चाहिँ भिडियोहरू त्यस्तै भयो। हामी चाहिँ पर माथि जान खोजेको, जाडोले जान सक्दैन क्या, चिसोले ओभर चिसो भइरहेछ। यहाँ त भ्यूहरू देख्नुभयो होला होइन, स्वर्ग स्वर्ग हेभन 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 भएको छ यहाँ चाहिँ। अनि यो चाहिँ भाइ कति कति थाउजन्ड मिटरमा आएको छौँ हामी?
यहाँ चाहिँ 4050 मिटर छ
है। बवाल है, यहाँ त हिउँ पर्दा झन् बवाल चिसो हुन्छ नि। त्यही त माथि पनि देख्न सक्नुहुन्छ जस्तो छ।
हावा चलेर पुरा चिसो भएर है।
We are in Sikkim है,
Tsomgo lake,
Tsomgo
TSOMGO Tsomgo lake,
त्यही होला, त्यही लेक।
त्यही होला।
टोलीहरू चाहिँ फोटो खिच्न। अब यस्तो छ माथि भ्यू नहेर्ने अरे, हामी चाहिँ भ्यू हेर्नु परेन त साथीहरू, तपाईँलाई पनि भ्यू हेर्दै अद्भुत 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 चिजहरू छ यहाँ। अनि कस्तो हो भने घरबाट नर्मली यस्तै ठाउँमा आउने भन्ने थिएन, अन्त त्यस्तै ल्याइयो। तर यहाँ त लास्टै चिसो क्या, यहाँबाट यस्तो रहेछ क्या। हाम्रो टोलीहरू चाहिँ पर छ। Let's go. ल अहिले चाहिँ हामी एकदम टपमा, हामी त्यहाँ थियौँ, हामी यहाँ फोटो हान्ने भाइ, एकचोटि हान्नु पऱ्यो नि त होइन। हामी चाहिँ माथिबाट खसिसक्यौँ, केबल कारमा झरिसक्यौँ, किनभने ब्याट्री पनि मेरोमा अब त्यो चिसोले गर्दा ओभर धेरै खाइरहेछ क्या, अनि चार्ज पनि छैन। अनि हामी चाहिँ त्यो लेखे अहिले देखिरहेछ पछाडि, हामी त्यहाँ जाँदैछौँ। त्यहाँ लेकमा शिवजी एउटा आस्था रहेछ भगवान्को, अथवा नाग देवताको के भनेर आस्था रहेछ। हामी त्यहाँ जाँदैछौँ, त्यहाँ तल गएर भेट्नुपर्ने हुन्छ, किनभने मलाई चाहिँ पानी छुनु मन लाग्यो क्या। तल गएर अब हेर्नु दिँदैन, अहिले त्यहाँ बन्द गरिदिएको छ अरे इन्डियन मान्छेहरूले त्यहाँ गएर अब पिसाब फेर्ने यताउता, लेकमा त होइन बाहिरतिर फेर्ने गरेछ। अनि त्यही भएर चाहिँ अनि अब त्यहाँ बन्द गरिदिएको छ जानलाई। तर अब म चाहिँ एकचोटि छुन मन लागेको छ, किनभने महादेवको शक्ति मलाई अलिकति छ नि त, मतलब त्यो छ क्या विश्वास, अनि त्यही भएर पानी छुन मन लागेको छ। अब हेरौँ के हुन्छ। यहाँ लेकहरू चाहिँ आज भिडियो ओभर लामो हुन्छ जस्तो छ, किनभने मसँग फेरि हाम्रो गाइड भाइ पनि फेरि ओभर पनि मजाले घुम्ने होइन, घुमाउने राम्रो फ्रेन्डली भएको। अनि कहाँ जाने बाबु, कहाँ जाने? हामी अहिले त्यहाँ गएर भेट्नुपर्ने हुन्छ ल। हेलो बाई बाई, के हजुरको नाम? हजुर ए यहाँ चाहिँ आइपुगेको छौँ हामी। याक छ, याक राइड, स्याक राइड हुन्छ। पानी छुम भनेको यहाँ जाने रिस्ट्रिक्टेड गरिदिएको रहेछ क्या, अनि जानै पाएको छैन। कोही नै क्या लुकेर जस्तो लागिरहेको छ, डर पनि लाग्छ। दामी छ नि यार, हामी चाहिँ माथि पुगेर आएको। त्यो एउटा भाइले चिरा खड्का भनेर मलाई साफ चिरा खड्का देखिन्छु र म। फोनमा ब्याट्री पनि छैन। म चाहिँ पोखरी।
छेउमा चाहिँ आइपुगेँ होइन, जान डर लागिरहेको छ कि मलाई। हेर्नु के गर्ने भन्ने मान्छे देख्यो भने के भन्ने, पूजासुजा गरेको रहेछ। महादेव हर महादेव, ओम नमः शिवाय।
ऐसी मोह की दशा मेरा चैन।
के गरौँ यार गाइस, यहाँ त ठाउँ त रहेछ यहाँबाट जानलाई, तर डर लागिरहेछ क्या, जान दिन्छ कि दिँदैन भनेर। के गर्नु गर्नु भइरहेछ। सुइँ कुदेर आइहालौँ क्या, जाउँ। छोइदिने हो पानी शिवाय हर महादेव। बवाल बवाल बिहान पछाडि स्टार्ट भइरहेछ। भागिदिहाल्ने हो, भागिदिहाल्ने हो। पानी छोरा आयो क्या, यहाँ भाइ लगाइदिँदैछ एरियामा। लास्ट चिसो अहिले चाहिँ गाडीमा आइसकेको छु। लास्ट चाहिँ चिसो भयो गाडीमा। आम्मामा, ल टिकट झरेछ, यो चाहिँदैन अब।
छैन, कम्ती मात्रै लाग्यो।
त्यहाँ मन्दिर जानुपर्ने हुन्छ हामी चाहिँ एकछिन। शिवजीको मन्दिर रहेछ।
300।
अनि एकछिन आनन्द हो क्या यहाँ आएर चाहिँ है। सर्टहरू हेर्नु होला कस्तो लाग्यो। अब अझै अरू पनि आउँदैछ मन्दिर गएर अनि के हुन्छ खाजा खाने, भोक पनि लागिसक्यो, फोनमा चार्ज पनि सक्यो।
मलाई
अब हामी मन्दिर पुगेर आउँछौँ है त। तर यहाँ चाहिँ के हुँदो रहेछ भने ओभर चिसो क्या, हावा एकदम दामी चल्ने होइन। अनि यहाँ लेकमा चाहिँ तपाईँको के अरे मान्छे जान दिँदैन रहेछ, त्यही पनि म पानी छुन मन थियो र म गएर आइहालेँ, राम्रै भयो। मन्दिरमा दर्शन गर्न जाँदैछु मैले चाहिँ। कत्रो कति कति हगेको यार, आमामा।
तपाईँको यस्तो बेला भिडियो गर्नु
खोइ हर हर महादेव हो त म आउनु खोजेको। ल अहिले चाहिँ दर्शन पनि गरियो, घुम्यो पनि होइन, अनि मन्दिरमा पनि पस्यो, दर्शन गरियो, भोलेनाथ दर्शन पनि गरियो, एकदम मन खुस भयो। अनि मेन कुरा चाहिँ फोनमा ब्याट्री सक्यो क्या, फोनमा ब्याट्री सकिरहेछ। अनि अब भोक पनि लाग्यो, गाडी पनि यता ल्याइयो। अब चाहिँ गाडीमा गएर एकछिन चार्ज हालेर अनि चार्ज सार्ज सकिसकेपछि, चार्ज सार्ज हालेर चार्ज फुल भइसकेपछि म फेरि क्यामेरा अन गर्छु। खाजा पनि खानुपर्ने हुन्छ। अनि बाटोको हामी पर एक ठाउँ फोटो खिच्ने ठाउँमा पनि रोक्छौँ, त्यहाँ पनि दामी सिन छ। अनि त्यहाँ चाहिँ तपाईँहरूलाई म फेरि के देखाउँछु भने त्यहाँ चाहिँ दामी एउटा ठाउँ छ क्या, म त्यहाँ पनि तपाईँहरूलाई देखाउँछु। तर के हुन्छ भने अब अहिलेलाई चाहिँ मैले क्यामेरा अफ गर्नुपर्ने हुन्छ, किनभने ब्याट्री चाहिँ सकिसक्यो, सकि नै सक्यो भन्दा किन 9 8 7 8% होला। ओभरअल ठाउँ चाहिँ एकदम मजा आयो होइन। तपाईँहरूलाई कस्तो भयो? तर मजा आयो भने के कस्तो हुन, घरमा सुतेर बसिरहनु भएको र हेर्नु न कस्तो बबल बबल ठाउँ छ होइन। अनि फेरि त्यो भएर चाहिँ मलाई चिराग खड्का भनेर जिस्काएर सानो छैन, केमा त्यस्तो देखिन्छु र। अनि मलाई अब त्यो लाज सरम चाहिँ लाग्न छोडिसक्यो क्या भिडियो गर्न, एस तपाईँहरूले गर्दा त हो होइन। अनि अरू त्यस्तै हो। अब छिटो छिटो गरेर चाहिँ ड्याङडुङ गरेर सब्सक्राइब गरेर चाहिँ के गरेर हुन्छ, कसरी हुन्छ, एकदम माथि जानुपर्ने हुन्छ हामी। तपाईँहरूको सपोर्टले नै म माथि जाने हो, माया गरिदिनु होला। म यस्तो यस्तो ठाउँहरू एक्सप्लोर गर्न गइरहेको हुन्छु बाइकमा, बाइक बिना, किनभने मेरो प्लान फिक्सै हुँदैन क्या, म कहिले कहाँ पुगेको हुन्छु, कहिले कहाँ पुगेको हुन्छु। सो जहाँ पुग्यो भने तपाईँहरूलाई म तपाईँहरू साथ हुन्छु है। अहिले चाहिँ मैले भिडियो यहीँ एन्ड गरिराखेँ, किनभने यो भिडियो लामो हुन्छ क्या, त्यही भएर लामो हुन्छ, झन्झट नमानी हेर्नु होला। सिन त अब हेर्नु न, स्वर्ग त स्वर्ग है। अहिलेलाई चाहिँ मैले राखेँ।
टाउको निकाल्दा हुन्छ नि, म त टाउको निकाल्यो भने गाडी ओह्रालो जान्छ भनेर सुँग्दै कुदाइदिएको त्यो दाजुले चाहिँ।
तिमी चाहिँ कहाँ थियौ?
त्यस्तो म यहाँ साइडमा अगाडि
तिमी चाहिँ पछाडि हुनुपर्ने रहेछ। यहाँ के?
कहाँ त्यहाँदेखि चाहिँ मलाई उल्टी आउनु खोज्यो भने कि पछाडि गयो कि मलाई थाहा छ यसले पात्छ भनेर होइन, मास्क लगाइदिएको थियो दुइटा, त्यो छेरेर पनि गइदिएको अझै।
मास्क पनि छेडो।
अँ मास्क छेरेर पनि अझै बन्द गइदिएको। यस्तो रिस उठ्यो कि अबदेखि पातिस् भने चाहिँ तिमीहरूको हेर्न भनेर चाहिँ अलिक उयो गरिकन त्यहाँदेखि चाहिँ पात्नु छोड्यो।
स्ट्रङ आएछ त होइन?
अझै जाइलेको त पछाडि डाङडुङ बन्द हुन्छ, सिसा पनि हुँदैन होइन, हावाले डाइरेक्ट पछाडि गुम्साइदिन्छ नि त। अन्त पातले त अन्त अम्बो कस्तो डरलाग्दो गनाइदिने। फेरि सबै बङ्गालीको पात सेम गनाउँछ, फेरि सबै बङ्गालीको पात सेम गनाउँछ,
छुट्याउनै नसक्ने,
छुट्याउँदैन सक्दैन। अब यो पात चाहिँ बङ्गालीको है भनेर थाहा हुन्छ। अब के खान्छ कुनि तिनीहरूले,
चपाती खान्छ होला।
खै कुनि। अब मेरो गाडी यहाँ हाम्रो गाडीमा अर्कै बङ्गाली छ अरे होइन, अर्को गाडीको अर्कै बङ्गाली हुन्छ होइन, अर्कै जग्गाको, तर पाती हेर्नु सेम गनाउँछ दुईजनाको। खै आँखा फोला पर्छ नि त्यस्तो गन्धहरू त।
टोइलेट धेरै नगर होला त्यस्तो।
के खान्छ कुनि तिनीहरू, सिनो खान्छ कि के खान्छ कुनि तिनीहरू, सिनो खान्छ कि माम त खाँदैन होला त्यस्तो।
खाना खाएको भए त्यस्तो नआउनु पर्ने होइन,
त्यही त, माम खाएको भए त अब हुन्छ नि।
राम्रै आउनु पर्ने।
अँ सिनो खान्छ होला नि तिनीहरूले।
ट्याक्स लिनुपर्छ है बङ्गालीहरूलाई प्रायः,
अनि यस्तो होला कि टोयलेट बेसी नगरेर पनि होला।
खै कुनि।
राख्छ होला क्या।
भनेपछि एक्स्ट्रा ट्याक्स लिनुपर्छ उनीहरूले।
अँ ड्राइभर कसै ड्राइभरहरूलाई त मर्नु बनाइदिँदो रहेछ कि, पैसा उठाउँछ अन्त टक टक पैसा उठाउँछ हो, के को लागि भनेपछि पैसा they first भन्छ, यो चाहिँ तिमीहरूले पातेको पैसा हो, अब पनि फेरि पातेको भने चाहिँ फेरि पैसा उठाउँछु भन्छ।
150 रुपया देगा।
त्यहाँदेखि चाहिँ उनीहरूले पात्न छोड्छ, त्यसो गर्छ कसै ड्राइभरहरूले चाहिँ।
खाना खाएर कहाँ आइपुग्यो हेर्नु न, खानासाना खायो होइन, बाफ्रे हेभन छ नि हेभन। खानासाना खाएर अनि गाडी आइपुगेको थियौँ, निन्द्रा लागेर झपझप भइसकेको थियो। यस्तो भ्यू देख्दा त बाफ्रे है, किल मारेको छ नि।
साथ ले गया।
यही देखाउन रोक्यो खासमा तपाईँहरूलाई होइन। अब हामी चाहिँ होटल फर्केको नि त, अनि गाडीहरू जस्तो आइरहेको छ बाटोमा रोकेर एकछिन यसो क्लिप देखाउनु पऱ्यो भनेर तपाईँहरूलाई चाहिँ गरेको। अनि क्लिप चाहिँ यस्तो छ है, देखिहाल्नु हो। बाबाल ठाउँ चाहिँ एक्सट्रिमली क्या स्वर्गीय जस्तो भनेर। हामी चाहिँ अघि होटल सोटल लगाइसकेको थियौँ, अनि हामी चाहिँ आज अर्को होटलमा बसेको थियौँ भने त्यो होटल पनि ठिकै थियो भनौँ न। अनि त्यो होटल पनि ठिकै थियो। हामी अघि होटल आएर बसिरहेको थियौँ, अनि त्यो होटल पनि ठिकै थियो। मैले चार्जर फोनमा हालिसकेँ। अनि म चाहिँ आज सानीमालाई सरप्राइज दिन जाँदैछु क्या। अनि हेरौँ, सानीमालाई थाहा नै छैन होला म सायद म आएको, किनभने मामुले त भन्नुभएको छैन होला। अनि म चाहिँ अहिले ट्याक्सीमा चढिसकेँ, दाजुलाई, हाम्रो दाजुलाई भनेको छु, हाम्रो दालाई। अब लाँदै हुन्छ मलाई चाहिँ, कति टाइम लाग्छ ठ्याक्कै म सरप्राइज दिइरहेको छु है, हेर्दै गर्नु होला कस्तो हुन्छ। हामी चाहिँ गाडीबाट झरेको थियौँ, अब गाडीबाट झरिसकेर यहाँ घर जाँदैछौँ। दिदीहरूलाई केही किन्दै मैले नानीहरूलाई बाटो जेब्रा क्रसिङबाट बाटो काटेर हामी चाहिँ अब जानुपर्ने हुन्छ। पख पख है। अनि अब घरमा कस्तो रियाक्सन हुन्छ let's see. Epic reaction दिउँ भनेको होइन दिदीलाई, इपिक रियाक्सन दिउँ भनेको दिदीलाई। अब घरै बिर्सिएछ, कहाँ कहाँ जस्तो लाग्यो मलाई त, त्यतै हो जस्तो लाग्छ। घर चाहिँ गाह्रो छ, हेरौँ ल के हुन्छ रियाक्सन। भाइ बहिनीहरू कसैलाई थाहा छैन क्या, मामुलाई सोधेको फोन गरेर मामुले पनि भन्नुभएको छैन रहेछ। अब के यहाँ के हुन्छ रियाक्सन हेर्दै जानु न तपाईँहरू। अहिले घर चाहिँ देखेँ होइन, जाँदैछु माथि होइन, बरोबर गु आइसक्यो क्या, बरोबर गु आइसक्यो क्या। लगाइसक्यो। अब यहाँ ओइ कुकुर छ होला है, बिस्तारो। माथि कति फ्लोरमा हो नि बिर्सिसकेँ कि मैले। नमस्ते।
कता?
निर्मल। ए हो, ए कुकुरले टोक्दैन नि? ए हुन्छ। चिन्नु भएन? चिन्नु भएन?
रहने बहुत बुरे लग रहे, तौबा तौबा तौबा, थारा मूड।
ओ के छ? बाफ्रे के छ? ए खै ढोग
चिनेन त अन्त। भट्टै हो।
तपाईँलाई कस्तो लाग्यो म एकैचोटि आउँदाखेरि?
एकदम खुसी लाग्यो।
सोच्नु भएको थियो त अनि म एकैचोटि आइपुग्छु भनेर?
सोचेको थिएन नि।
भाइलाई?
राम्रो राम्रो लाग्यो, सोचेको थिएन हामीले भन्नु भाइ।
ए राम्रो लाग्यो?
यिनीहरूको घर पनि निरज दादा हो र कहिले कहिले आउँछ भन्दै।
त्यस्तो है भनेपछि होइन? स्नेह
1 minute later.
Bye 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 गएँ ल।
मलाई गाडीमा उठाइदिने अरे हौ। by. ल ल जा, यो रुन मन लागिसक्यो मलाई, जाइहाल्छ साँझमा, रुन मन लाग्छ म।
के भयो अरे? ए ल सरप्राइज पनि दिएँ, अब जानुपर्ने हुन्छ, म चाहिँ गएँ है।
जाओस् न नानी हो, जाओ।
Bye bye.
यिनीहरू यतापट्टि लगिदिनु नि नभए छिटो हुन्छ।
ल अङ्कललाई चाहिँ अब सरप्राइज दिन आएको थिएँ मैले होइन, अब जानुपर्ने भयो। अङ्कल कस्तो भयो त म ठ्याक्क सरप्राइज दिन आउँदाखेरि? बाटो यस्तो छ छक्क है।
छक्क पर्ने सरप्राइज छक्क।
ए ल ल bye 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 uncle, ल बाई। ल जाँदाखेरि भयो निस्किन्छु नि, ल ल बाई। ए सरप्राइज पनि दिउँ, अब गाडीमा फर्किँदैछौँ हामी चाहिँ। अब उहाँ गएर भेट्नुपर्छ अब एकैचोटि। After a long visit and long दामी सरप्राइज पछि चाहिँ म गाडी चढेर तपाईँको लाल बजार आइसकेँ। अब लाल बजार अब यहाँबाट चाहिँ हामी माथि एमजी पार्क निस्किन्छौँ। एमजी पार्क निस्केर चाहिँ हामी सिधै तपाईँको कहाँ जान्छौँ भनेपछि होटल जान्छौँ। अब सानीहरू पनि सरप्राइज हुनुभयो, किनभने उहाँ नेपालदेखि आएर मैले एक्कासी आएर सरप्राइज दिएँ नि त होइन। फेरि अरू चाहिँ सानी मलाई भन्नुभएको रहेछ, तर अब गेस चाहिँ रहेनछ म आउँछु भनेर। अब अर्थ म पुग्दै क्या फेरि। अनि यो चाहिँ लास्टै गन्दगी रहेछ। हामी अब रुममा गएर भेटौँ ल, ब्याट्री पनि छैन है त। भिडियो पनि ओभर लामो भइसक्यो होला, के के चाहिँ हाल्ने हो पनि।